मैले अघि सुरुमा भिडियोहरू खिचेको थिएँ, के हो भन्ने कुरो तपाईँहरूले अनुमान गर्नुभएको थिएन र म अहिले यहाँ देखाइरहेको छु। यो चाहिँ सनम विक बचाउ अभियानद्वारा वाटर क्याम्प कार्यक्रम रहेको छ र त्यसै गरी उहाँ चाहिँ एउटा बोन म्यारो पीडित हुनुहुन्छ। आर्थिक सहयोग केवल पैसा होइन, यो त सबैको जीवन बदल्ने आशा हो भन्ने मूल नाराका साथ चाहिँ उर्लाबारीका जुझारु युवाहरूद्वारा चाहिँ यो वाटर क्याम्प अभियान सुरु भएको छ। उहाँको उपचारको निमित्त यहाँ देखिराख्नु भएको छ, युवाहरू खटिराख्नु भएको छ। यो हाम्रो उर्लाबारीका एक उदयमान फुटबल खेलाडी भाइ अहिले बिरामी परेर हस्पिटलमा रहनुभएको छ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ हामी सबैले। र त्यसै गरी उहाँको उपचारको निमित्त यहाँनिर यो आज मोरङको उर्लाबारी वडा नम्बर 8 र 9 को सिमानामा रहेको दुर्गापुरी बजार स्थित चाहिँ यो वाटर क्याम्प आयोजना गरी रकम सङ्कलन गर्ने तयारीमा रहनुभएको छ। यहाँले बुझिसक्नु भएको छ, यो ब्यानरमा लेखेको पनि छ मजाले।
सनम विक बचाउ अभियानको चाहिँ म संयोजकको रूपमा अहिले म काम गरिरहेको छु होइन। आजको हाम्रो यस विशेष कार्यक्रम चाहिँ हाम्रो वाटर क्याम्पेन रहेको छ। आजदेखि सुरु हुन्छ हाम्रो 4 दिनको हाम्रो चाहिँ योजना हामीले बनाएको छौँ। आज सुरु दिन हाम्रो चाहिँ कार्यक्रम हाम्रो दुर्गापुरीबाट हामीले सुरु गर्न हामीले गइरहेको छौँ होइन। हामीलाई चाहिँ हाम्रो मेन उद्देश्य भनेको चाहिँ कसरी हुन्छ हाम्रो सनम भाइलाई चाहिँ हामीले चाहिँ उसको उपचारको लागि चाहिँ थोरै रकम भए पनि हामीले चाहिँ हस्तान्तरण गर्न पाए या र उसको चाहिँ उपचारको लागि हामीले चाहिँ केही सहयोग गर्नु पाए होइन, त्यो नै हाम्रो ठुलो उद्देश्य हो। र आज सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ यहाँ हाम्रो दुर्गापुरीको साथीभाइहरू भयो या उर्लाबारीको जति पनि हाम्रो अभियानमा जोडिएका साथीहरू हुनुहुन्छ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र जति पनि पत्रकार साथीहरू यहाँ आउनु भएको छ होइन, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको पत्रकारको मिडियाको थ्रुबाट चाहिँ हामीले भोलिको दिनमा समाजमा यसो सनम भाइको चाहिँ सहयोगमा धेरै तपाईँहरूले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने पूर्ण रूपमा मलाई आशा पनि छ। र आजदेखिको हाम्रो क्याम्पेन सुरु हुनु गइरहेको छ। यो क्याम्पेनलाई चाहिँ हामीले 4 दिनसम्मलाई हामीले यो क्याम्पेनलाई हामीले निरन्तर दिनेछौँ। मलाई लाग्छ यो 4 दिनको अवधिमा निकै नै राम्रो चाहिँ हामीलाई सनम भाइको लागि चाहिँ रकम जुट्छ भनेर चाहिँ हामीले पूर्ण रूपमा आशा गरेको छु।
के छ अहिले बिरामीको अवस्था कस्तो छ, कसरी उपचार भइरहेछ?
र बिरामीको अवस्था चाहिँ अहिले पनि उसले ब्लड चलाइरहेको छ। अहिले ऊ के अरे हाम्रो कुन चाहिँ हस्पिटलमा छ, सिभिल हस्पिटलमा छ होइन, काठमाडौँमा। अनि अहिले निकै नै चिन्ताजनक अवस्था छ भाइको चाहिँ, तुरुन्त उपचार गर्नुपर्छ भनेर चाहिँ डक्टरले हामीलाई सुझाव दिइराख्नु भएको छ होइन। उहाँको चाहिँ अन्तिम चाहिँ उसको लास्ट अप्सन्स भनेको नै ब्लड के अरे हाम्रो बोन मेरो चाहिँ ट्रान्सप्लान्ट हो होइन। त्यही भएर चाहिँ जति पनि यहाँ तपाईँहरूले हेरिरहनु भएको छ भने सम्पूर्ण सहयोगीदाताहरूलाई धन्यवाद दिँदै आगामी दिनमा यहाँ तपाईँहरू जस्तै यो दुर्गापुरीमा पनि आउनु सक्नुहुन्छ, यहीँको लोकल हुनुहुन्छ भने होइन, यहाँ आएर सहयोग गर्नु सक्नुहुन्छ। आर्थिक सहयोग भनेको ठुलो एउटा चाहिँ तपाईँहरूको चाहिँ एउटा सानो सहयोगले पनि भाइको जीवन बच्न सक्छ भन्दै होइन, म दुई चार शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।